पालोमा को हुनुहुन्छ भनेर त तपाईँहरूलाई थाहा भइसक्यो होला। तपाईँहरूको भव्यताको बाँध फुटाउन लागिरहेको छु म। निडर, निष्पक्ष र यो देशको कुशल सपुत राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार। यो चौतारोमा राजनीतिका ठुला ठुला भाषणहरू तपाईका कानले कति सुने कति सुने। यो चौतारोमा कति मान्छेहरू आएर यो देशको सुन्दर सपना सजाए, कति मान्छेले भने यो देशलाई स्वर्ग जस्तो बनाउँछौँ भने। यहीँबाट निर्वाचित भएर पुरै जिन्दगी राजनीतिमा लगाउनु हुने एउटा सम्मानित व्यक्तित्व आज यो देशको सबैभन्दा ठुलो अभिभावक पनि बन्नुभएको छ। यहीँबाट निर्वाचित भएर जानुभएको छ। यही तनहुँ एकले एउटा सम्मानित व्यक्तित्व, वरिष्ठ राजनीतिज्ञलाई यो देशमा राजनीति गर्ने मान्छेले पुग्न सक्ने सबैभन्दा उच्च ठाउँमा पुर्याइ पनि दिएको छ। त्यहाँ यही चौताराहरूको योगदान छ, यहाँबाट गएका छन्। त्यस्ता मानिसहरू पुर्याउने चौतारो हो यो ठाउँ हो। यो तनहुँ एक त्यस्तो ठाउँ हो। तर तनहुँवासीले मैले यो भनिरहँदा कसैप्रति दुर्भाव राख्नु अथवा कसैलाई अपमान गर्ने मेरो उद्देश्य कहीँ कतै पनि छैन। यसलाई कृपया गलत व्याख्या र बुझाइबाट जोगाइदिनु हुन पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मेरो उच्च सम्मान छ, तर तनहुँ एकले यो देशको सबैभन्दा ठुलो अग्लो सम्मानित मान्छे पाइरहँदा तनहुँ एकले पाए चाहिँ के? राष्ट्रपति भवनमा चिया र बिस्कुट? के तनहुँ एकले चिया र बिस्कुट मात्र पाउने हो? आज यहाँका सुत्केरी आमाहरूलाई बाटोमा मृत्यु हुन्छ कि भन्ने डर भएको छ। युवाहरू देश छोडेर जान विवश भएका छन्। किसानहरूले मल बिउ बिजन पाएका छैनन्। प्रशासनले स्थानीय निकायलाई गाँजेको छ। हरेक मान्छे कुनै न कुनै पीडा बोकेर हिँडेको छ। तर हामीले के पायौँ भन्दा हामीले राजनीतिज्ञहरू पायौँ, मान्छेलाई ठुला ठुला ठाउँमा पुर्यायौँ। हामीले सामान्य मान्छेलाई असामान्य बनाएर माथि त पुर्यायौँ, तर जति धेरै हामीले नेताहरूलाई माथि पुर्यायौँ त्यति धेरै देशको अर्थतन्त्रलाई तल पुर्यायौँ, जनताको जीवन स्तरलाई तल पुर्यायौँ। मान्छेहरू माथि पुगे, मान्छेहरू माथि पुगे, तर अस्पतालको सेवा निकै तल गयो। मान्छेहरू माथि पुगे तर विद्यालयको शिक्षा तल गयो, गिर्दै गयो। यो संसारमा नमिलेको हिसाब कहीँ पनि मैले देखेको छैन। कसको नमिलेको हिसाब होला? जहाँ नेताका महलहरू विभिन्न ढङ्गले भ्रष्टाचार गरेर कुल्ल्याएका महलहरू जस्ताको तस्तै बस्छन्, जनताका बस्तीहरू भत्कन्छन्। यो कस्तो विकास होला? यो कस्तो सुशासन होला? म आश्चर्यमा परेको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मुलुकलाई आवश्यकता परेका बेलामा कैयौँ देशमा मान्छेले प्रहरी सैनिक भएर पनि लड्नुपर्छ। तर हामीले यो लडाइँलाई त्यस्तो कुनै हतियारको लडाइँ मानेका छैनौँ। यो लडाइँलाई हामीले शान्त एउटा विद्रोहको लडाइँ मानेका छौँ। यदि यो देशमा जान्नेहरूले राजनीतिमा प्रवेश पाए भने, यदि यो देशमा मात्र होइन विदेशमा समेत गएका मानिसहरूलाई ल्याएर सम्मानपूर्वक यो देशको राजनीतिमा ल्याउन सक्यौँ भने यो मुलुकको विकास हुन सक्छ। यो उदाहरण यहाँ मात्र होइन, संसारका धेरै देशले देखाइसकेका छन्। तर हामीले यो उदाहरण देखाउन सकेनौँ भने अब यहाँ कोही पनि बाँकी रहँदैन। गाउँघरमा वृद्ध बाआमा र बालबालिका बाहेक कोही पनि बाँकी नरहने अवस्था छ। संसारको कुनै पनि देशमा युवाहरू लर्को लागेर एयरपोर्टमा प्लेन चढेर जाने देश कहीँ पनि छैन। हामीले त्यस्तो बनायौँ, हामीले त्यसको प्रशासनको एउटा सञ्जालमा यो देशलाई फैलायौँ। के अब पनि हामी चुपचाप लागेर बस्ने त? यस्तो अवस्थामा जसले जानेको छ उसलाई छानेर अगाडि ल्याउने, जनताबाट मतदान लिएर यो देशको नीति सुधार्ने यात्रामा हामी निस्किएका हौँ। के यो यात्रामा एउटा स्वर्णिम वाग्ले जस्ता मान्छेहरू, जसलाई देशले मात्र होइन संसारले खोजेका, ती मान्छेहरूलाई टुरिस्ट भनेर, टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन। स्थानीय मान्छे नै चाहियो उहाँलाई भने, जसले म यहीँको हुँ, यही स्थानीय मान्छे हो भन्ने लाग्छ भने वडा अध्यक्षको उम्मेदवार लडे हुन्छ, किनभने वडा अध्यक्ष स्थानीय भएको राम्रो हो। होइन, सङ्घीय निर्वाचन लड्ने हो भने यो देशको मेची महाकालीबाट जहाँबाट जो आए पनि हरेक ठाउँबाट लड्न सकिन्छ, त्यहाँका जनताले जिताएर संसदमा पुर्याउन सकिन्छ। यसैले म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया आफ्नै देशका मान्छेलाई एउटा जिल्ला अथवा एउटा ठाउँको मान्छेलाई अर्को ठाउँमा चुनाव लड्ने बित्तिकै टुरिस्ट अथवा पाहुना भनेर पाहुना जस्तो प्यारो, टुरिस्ट जस्तो प्यारो र सम्मानित शब्दको अपमान गर्ने काम नगर्नु हुन म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो यात्रा हामीलाई रहर लागेको थिएन। हामी आफ्नो पेसा र व्यवसाय गरेर बसेका मान्छे थियौँ। आनन्द थियो, सुख थियो। म त टेलिभिजनमा अलिकति फरक ढङ्गले तपाईँसँग प्रस्तुत भएको मान्छे, तपाईँका सुख दुःखलाई समाचारको शीर्षक बनाएर तिनलाई समाधान गर्ने उद्देश्य बोकेर हिँडेको मान्छे। मैले सम्भवतः सबैभन्दा धेरै आलोचनाहरू गरेको थिएँ हिजो सञ्चारकर्मी हुँदा। म भएन भएन र भएन मात्र भनिरहेको थिएँ, तर भएन भएन मात्र भनेर भएन, अब गर्ने ठाउँमा आउनु पर्यो भनेर तपाईँहरूले प्रेरणा दिनुभएको हो र हामीले देशभरिबाट हेऱ्यौँ कि आम नागरिकहरू के चाहन्छन्। यसैलाई मध्यनजर राखेर हामीले आँट गऱ्यौँ, हामीले साहस गऱ्यौँ, आफ्नो ठाउँबाट हामी बाहिर निस्किने साहस गऱ्यौँ। यहाँ केही पनि नभएका मान्छेहरू, काम नभएका मान्छेहरू राजनीतिमा आउँछन् भन्ने भाष्य थियो, तर हामी भएको सारा काम छोडेर राजनीतिमा आएका छौँ। फरक छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा भएका सारा काम छोडेर राजनीतिमा आउने मान्छेहरू औँलामा गन्न सकिन्छन्, तर मुलुकको आवश्यकतालाई हेरेर हामीले यो जोखिम उठाएका हौँ। हामीलाई केही जरुरत थिएन यसरी यी घिनलाग्दा वाक्यहरू सुन्नको निमित्त, यस्ता मानिसहरूबाट आलोचना सुन्नको निमित्त। हामीलाई आलोचना गर्ने कति मान्छेहरूलाई हेर्छौँ, ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहास हेर्छौँ, उनीहरूले गरेका कामहरू हेर्छौँ। ती त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्छन् जसलाई त हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ। त्यस्ता मान्छे हामीलाई सोध्छन् प्रश्न। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सोध्नु भएको प्रश्नको जवाब चोक चौतारो चिया पसल भट्टी गल्ली जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मान्छेहरूले सोधेको एउटा पनि प्रश्नको जवाब दिन्न, किनकि तिनलाई त जेल कोच्ने हो, तिनको जवाब दिएर हिँड्ने होइन। जसले यो देशलाई आज यो देशबाट युवाहरूलाई पलायन कसले बनायो, कसका कारणले युवाहरू गए? 9 महिना जन्मिएको यो पार्टीले के 1 महिना सरकारमा बसेको, 30 दिन सरकारमा बसेको पार्टीले कुशासन गरेको हो? 30-30 वर्षसम्म यो देशमा शासन गरेर यो देशका जनताको भोट लिएर गएर यही देशका मान्छेका घरमा आफ्नो पार्टीको झन्डा अनि मनमा पार्टीको झन्डा गाडिदिएर उनीहरूलाई यो देश छोड्न बाध्य बनाउनेहरूले हामीलाई प्रश्न सोध्दा लाज मान्नुपर्छ। हामीलाई प्रश्न सोध्ने होइन, हामीलाई अब प्रश्न सोध्ने होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सिधा सिधा कुरा गर्ने मान्छे, त्यसैले मैले घुमाउरो अथवा मिलाएर बान्की मिलाएर कुराकानी गर्नुपर्ने केही पनि जरुरत छैन। अब एकदमै ढिलो भइसकेको हुनाले हामीले योग्य सक्षम मान्छेहरू कुनै पनि राजनीतिक दलबाट समावेश गरेर लिएर जानुपर्नेछ।
चाहन्छु। राजनीति आज असाध्यै दूषित छ। पैसाको भूमिका परम्परागत ठुला राजनीतिक दलहरूमा उम्मेद्वार हुनको लागि पनि टिकटको किनबेच हुने गर्दछ। तह तहमा तपाईँ चाहिँ नगद बुझाएर टिकट किनेर ल्याउनुहुन्छ। जस्तो खालको चुनावी प्रक्रियामा हामी गएका छौँ, यति खर्चिलो छ, यति भड्किलो छ। कुनै मान्छे म सार्वजनिक पद ओगटेर सेवा गर्न चाहन्छु भन्ने मान्छेले त्यो ढोकाबाट छिर्दा छिर्दै उसले करोडौँको ऋण बोकेर ऊ छिर्छ। अनि उसको ध्यान त्यो ऋणको भारी बिसाउनेतिर हुन्छ कि नयाँ नयाँ नीति लिएर आउँ, नयाँ नयाँ योजना लिएर आउँ, नेपालमा रोजगारी सिर्जना गरौँ, अन्य देशहरूले गरेको शिक्षाबाट सिकेर नेपालमा त्यसलाई अभ्यासमा उतारौँ भन्ने ध्यान हुन्छ कि कसरी हुन्छ? पैसा कमाऊ, गत चुनावको ऋण तिरौँ र अर्को चुनाव खर्चको जोहो गरौँ। त्यो पैसाको दूषित भूमिकाले हाम्रो राजनीति असाध्यै विकृत भएको छ। त्यसैले विकासमा पछि पर्नुका पछाडि यो खालको जुन संस्कार, कुसंस्कार, विकृत राजनीतिक संस्कार हामी बोक्न बाध्य बनाइएका छौँ, त्यसलाई पनि हामीले चाहिँ भत्काउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएका केही नवीन कुराहरूले नेपालको राजनीतिलाई सङ्ल्याउँदै जान्छ भन्ने अपेक्षा मेरो छ। प्राइमरिजको कन्सेप्ट अवधारणा लिएर आएको छ। प्राथमिक निर्वाचनहरू आबु खैरेनीको गाउँपालिका अध्यक्षमा कोही लड्न चाहन्छ भने आबु खैरेनीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले नै उसलाई चुन्छन्। रवि लामिछानेजीले निधारमा टीका लगाइदिएर टिकट दिने चलन यो पार्टीमा अब हुने छैन। त्यसैले यसले नेपाली अरू पार्टीहरूलाई पनि सुध्रन बाध्य बनाउँछ। हरेक सार्वजनिक पद हो, ओगट्ने मानिसहरूले दुई कार्यकालभन्दा बढी काम गर्न नपाउने, नातागोताहरू एकै कमिटीमा काम गर्न नसक्ने जस्ता कुराहरूले अहिले नै थालनी गरिएका यी सब प्रयासहरूले हाम्रो राजनीतिलाई यो फोहोरी आहालबाट निकालेर बिस्तारै सङ्ल्याउँदै सफा गर्दै अगाडि लानेछन्। सुशासन भनेको विकासको पूर्व शर्त हो। राजनीति नै सङ्लो नभइकन भनिन्छ नि, तपाईँहरूले धेरै पटक सुनिसक्नुभयो होला, लगभग सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीति नै फोहोर भएपछि अन्य कुराहरू ठप्प भएर बस्छन्, कुनै प्रगति नभएर बस्छन्, अड्किन्छन्, गिजोलिन्छन्, त्यहाँ प्रहार गर्ने मानिसहरूलाई हतोत्साहित बनाइन्छ। त्यसैले राजनीतिबाटै हामीले प्रहार सुरु गरौँ। यसलाई सङ्ल्याउँदै गएपछि सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पर्यावरणका क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले चाहेको जस्तो प्रगति गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। आज अर्थतन्त्र पनि थिलो थिलो भएको छ। मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, होइन स्वर्णिमजी, यो गजबको एउटा चाहिँ विरोधाभास भयो नि, श्रीलङ्का जस्तो देश महा आर्थिक सङ्कटमा फस्दाखेरि त्यहाँका राष्ट्रपति, त्यहाँका गभर्नर, त्यहाँका प्रधानमन्त्री, त्यहाँको संसदमा तपाईँलाई बोलाएर कुराहरू सुनियो। नेपालमा त तपाईँले, नेपालको संसदमा त तपाईँलाई प्रवेश गर्नै नदिइने यत्रो प्रपञ्च र यत्रो चाहिँ षड्यन्त्र हुँदैछ। यो यस खालको जालो, किनभने हामीले भ्रष्टाचारका विरुद्ध कुरा उठाइरहेका छौँ, प्रत्येक नियुक्तिमा हुने लेनदेनका कुराहरू उठाइरहेका छौँ, प्रत्येक नीतिगत पहलहरूमा हुने सेटिङलाई हामीले चाहिँ भत्काउन खोज्दैछौँ। त्यो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हाम्रा लोकतन्त्रका धरोहरहरू, हाम्रो लोकतन्त्रका सार्वजनिक खम्बाहरू, हाम्रा सार्वजनिक संस्थाहरू कसरी कब्जामा गएका छन्, यी भ्रष्ट नेताहरूको कब्जामा गएका छन्, त्यसलाई तोड्ने दृढ निश्चयका साथ हामी अगाडि बढेको हुनाले अब अर्को 2 हप्तामा तपाईँले यहाँ ठुलो रमिता देख्नुहुनेछ, ठुला चर्तीकलाहरू देख्नुहुनेछ, काण्डै काण्डको लहर र श्रृङ्खला तपाईँहरूले देख्न पाउने हुनेछ। यो स्वर्णिम वाग्लेलाई भन्ने मान्छेलाई कुनै पनि हालतमा हामीले चाहिँ जित्न दिनु हुँदैन भन्ने त्यो खालको ग्रान्ड डिजाइन अब तनहुँ 1मा तपाईँहरूले देख्नुहुँदैछ। तर म कुल छु, म निश्चिन्त छु, किनकि मलाई थाहा छ नेपाली लोकतन्त्रमा शक्तिको स्रोत, सम्पूर्ण राज्य सत्ताको स्रोत नेपाली जनता नै हुन्। तनहुँ 1का जनताले जिताएर मात्र होइन, यस्तो भारी मतान्तरले मलाई जिताएर पठाइदिनुहोस् कि आज मलाई परास्त गर्न खोज्ने, रवि लामिछानेलाई निरुत्साहित पार्न खोज्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्रनै नदिने षड्यन्त्रको सपना देखेर बसेका मानिसहरू शिर निहुराएर हामीसँग आँखामा आँखा जुदाउन नसक्ने अवस्थामा हुन्। यसरी सङ्लो राजनीति र अर्थतन्त्रलाई उकास्ने दुईटा मुद्दा राष्ट्रिय क्षेत्रमा र स्थानीय तहमा अघि मैले भनेका एजेन्डाहरूमा घनीभूत काम गर्ने यही अफिसहरू पाँचैवटा पालिकाहरूमा म अफिस राख्नेछु। एउटा नमुना सांसदले कसरी काम गर्छ भनेर म देखाउने छु र तपाईँहरूले अहिले मलाई यो वाग्ले कहाँको वाग्ले हो, कताबाट आयो भन्ने कुराको पनि सुनिन्छ। हामी स्याङ्जाका वाग्लेहरू एक भाइ तनहुँमा गएर बसे, एक भाइ सर्दै सर्दै गोर्खा गएर बसेका रहेछन् मेरा जिजुबाको तल। हाम्रा बुढो मावलीहरू यी सुकौराका भट्टराईहरू हुन्। त्यसैले यो एउटै हिमालको पानी खाएर हामी हुर्केका मानिसहरूलाई अहिले अरू कुनै खोट लाउने अवसर नपाएपछि फलानु त पाहुना हो कि भनेर अलिकति गिज्याउने, अलिकति होच्याउने कुरा छ। नेपालको संविधानले हरेक नेपाली नागरिक जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि काम गर्न सक्छ। रवि लामिछाने काभ्रेका व्यक्ति हुनुहुन्छ, काठमाडौँमा हुर्कनुभयो, आज चितवनमा नेपालकै सबभन्दा ठुलो मतान्तरले जितेर चाहिँ अस्ति नेपाली जनताले पठाइदिनु भयो। तनहुँ क्षेत्र नम्बर 1 का सांसद शङ्कर भण्डारी मादी तरेर अर्को ठाउँमा जानुभयो, उहाँलाई टुरिस्ट भनिएन। तनहुँका प्रदीप पौडेललाई काठमाडौँ 5बाट जिताउन मै मरी हत्या गरेर लागेको थिएँ, उहाँलाई काठमाडौँले टुरिस्ट भनेर अपमान गरेन। मान्छेको क्षमता, मान्छेको सम्भावना हेरेर यसरी एउटा नेपाली नागरिक यो मान्छेले कोरेको नक्सामा कैद भएर चाहँदैन, जसका कुनै तर्क छैनन्, जसले कुनै खोट देखाउन सक्दैन, उनले यो बेतुकका कुरा गरेर मान्छेलाई निरुत्साहित पार्छन्। तर सामूहिक हाम्रो चाहिँ निष्कर्ष, सामूहिक हाम्रो भर्डिक्ट चाहिँ जनताले एक स्वरमा स्वर्णिम वाग्ले अर्को 5 वर्ष तनहुँ क्षेत्र नम्बर 1 को सांसद हुनेछ भनेर निर्णय सुनाइदिनुहोस्, त्यो लागू हुनेछ।
साथीहरू, अब हामी यहाँ कार्यक्रम सकेर फेरि देवघाटमा गएर अर्को चुनावी सभालाई पनि सम्बोधन गर्नुपर्नेछ। म टुङ्ग्याउँदै जाँदाखेरि म एउटा यो अहिले मेरो राजनीतिक भाषणकै क्रममा पनि तपाईँहरूले एउटा नयाँ राजनीतिक शैली र संस्कार देख्नुभयो होला। मैले कसैलाई गाली गरिनँ, मैले कसैलाई खिसीट्युरी गरिनँ, मैले कसैलाई गिज्याउने पनि गरिनँ। यस्तो खालको नयाँ सुसंस्कृत राजनीतिको बिउ पनि हामी यो निर्वाचनबाट रोप्न चाहन्छौँ। धेरै साथीहरूले जवाफ दिनु पर्यो इत्यादि भन्दै गर्दा मैले भन्ने गरेको छु, यो किस्ता किस्ताका सवाल जवाफमा अल्झने मेरो फुर्सद छैन। सानो समयमा नेपाललाई बत्ताएर एउटा बिन्दुमा पुर्याउनु छ। मेरो कामबाटै, मेरो शैलीबाटै म एकमुष्ट जवाफ पछि कुनै जनतालाई म दिनेछु। अहिले यो खुद्रे जवाफहरू सवाल जवाफ गरेर बस्न मलाई त्यति रुचिकर पनि लागेको छैन। अब सभापति रवि लामिछानेज्यूलाई यो मञ्च छोड्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, तनहुँको विकास, राजनीतिलाई सङ्ल्याउने र यो गिर्दो अर्थतन्त्रलाई उकास्ने एकदमै सरल, गाउँ गाउँमा, टोल टोलमा, सडक सडकमा सबै नेपालीले बुझ्ने भाषामा एउटा भरोसा दिने गरेर एउटा इमान्दार प्रयत्न। म यो भन्दिनँ कि म आउनासाथ रातारात चमत्कार गरिदिन्छु, तपाईँहरूले देख्दै नदेखेको विकास म देखाइदिन्छु भनेर म भन्दिनँ, त्यो मेरो आत्माले मान्दैन। तर यति चाहिँ म तपाईँहरूलाई बाचा गर्छु, यति चाहिँ म प्रतिज्ञा गर्छु कि मेरो इमान्दार प्रयास रहनेछ र मेरो ज्ञान, मेरो अनुभव, मेरो सामाजिक बुझी र प्रतिष्ठाबारे जुन मैले भने त्यसलाई लिएर आएर म यही गण्डकी भूमिमा म ल्याएर घोप्ट्याइदिनेछु। तर यो सम्पूर्ण हाम्रो हिमालबाट बगेका यी खोलाहरू, यी नदीहरूले हामीलाई एकीकृत विकासको मोडलमा लगेको छ। चितवनका कुराहरू, स्याङ्जाका कुराहरू, तनहुँका कुराहरू, गोर्खाका कुराहरू, धादिङका कुराहरू, यो सबैलाई हामी एकीकृत ढङ्गले अगाडि लानेछौँ। र म फेरि पनि भन्छु, दोहोऱ्याएरै भन्छु, तनहुँ क्षेत्र नम्बर 1 ले मैले गरेको काम, हामीले गरेको काम, हामीले देखाएको नतिजा, हामीले देखाएको परिणामबाट गर्व गर्न लायकको सांसद म बनेर देखाउनेछु। र त्यसको लागि यहाँहरूको अमूल्य मतको लागि म दुई हात जोडेर माग्छु र तपाईँहरूले जिताएर पठाइदिएपछि त्यो आत्मविश्वासका साथ शिर ठाडो गरेर यो हामीलाई परास्त गर्न खोज्ने खराब तत्त्वहरूलाई, खराब शक्तिहरूलाई निस्तेज पार्दै रवि लामिछानेजी चितवन 2 नम्बरको सांसद, तनहुँ 1बाट स्वर्णिम वाग्ले र बारा 2बाट रमेश खरेल, हामी तीन भाइ त्यो संसद, नेपालको सङ्घीय संसदमा शिर ठाडो गरेर जनताको म्यान्डेट बोकेर हामी गएर त्यहाँ उभिँदाखेरि त्यसले नेपालमा लिएर आउने तरङ्गले मलाई लाग्छ नेपालको राजनीतिले कोल्टो फेर्दछ। अघि फेरि मैले भने यो जनलहर, यो उत्साह, सडक सडकमा खडा गरिएका, घडा घडामा राखिएका फुलमाला अक्षता र आशीर्वादले एउटा सङ्केत दिएको छ, एउटा घन्टी बजेको छ। अबको नेपाली राजनीतिले कुन कोर्स लिन्छ, कुन बाटोमा नेपालको राजनीति र अर्थतन्त्र अब अगाडि बढ्छ भनेर आज घन्टी बजाएर आबु खैरेनीका जनताले एउटा शुभ सङ्केत दिनुभएको छ। अर्को 12 दिन म घर घरमा, घर दैलो दैलोमा पुग्छु। प्रत्येक आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग म आँखामा आँखा जुदाएर उहाँहरूको समस्या र त्यो समाधानका कुराहरूबारे पनि अन्तरङ्ग संवादहरू गर्नेछु। त्यो आत्मविश्वास मलाई तपाईँहरूले दिइसक्नु भएको छ। यो 12 वैशाख 10मा अबको 12 दिनपछि मौन अवधिलाई हटाएर त्यो अवधिमा मलाई लाग्छ योभन्दा यो उत्साह आज आबु खैरेनीबाट हामीले जुन शङ्खनाद गऱ्यौँ, एउटा नयाँ नेपाली राजनीतिको सुसंस्कृत राजनीतिको चाहिँ अभ्यास, एउटा मोडेलको कुरा गरेका छौँ, त्यसलाई हामीले फैलाउनेछौँ, विस्तारित गर्नेछौँ। र म पटक पटक यहाँहरू समक्ष आएर आफूले गरेका बाचा, तपाईँहरूले उल्लेख गर्नुभएका समस्याहरूप्रति एउटा भ्रष्टाचार रहित राजनीति, जनउत्तरदायी लोकतन्त्रको अभ्यास कस्तो हुनुपर्छ भन्ने बारेमा म दत्तचित्त भएर लाग्नेछु। अहिलेलाई समयको पाबन्दीले गर्दा म आफ्नो मन्तव्य छुट्याएँ। जय घन्टी, जय नेपाल।